नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले एक फरक विषयमा यो भिडियो तयार पारेको छु। द लास्ट कप अफ टी, प्रेमको बारेमा एउटा मार्मिक छोटो कथा। यदि यो कथाले तपाईलाई प्रभावित पार्छ भने कृपया लाइक, कमेन्ट र थप हृदयस्पर्शी कथाहरूको लागि सब्स्क्राइब गर्नुहोला। अब लागौँ कतै पनि ढिलो नगरिकन विषयवस्तुतर्फ। अन्तिम चिया कप। हरेक साँझ 6 बजे माइकलले सानो भान्साको टेबलमा 2 कप चिया राख्छ। एउटा उसको लागि, अर्को उसकी प्यारी अन्नाको लागि। उसले अझै पनि उनको मनपर्ने कप प्रयोग गर्छ। कपको वरिपरि साना साना निलो रङको चराहरू उडिरहेका हुन्छन्। उसको हात त्यो कपबाट अलिकति चिप्लिँदा ऊ हाँस्छ। घर अहिले एकदमै सुनसान र शान्त थियो। भान्साबाट सुरिलो स्वरमा गुनगुनाउने आवाज आउँदैन थियो। पानी परिरहेको बेला झ्यालको सिसामा टक टक आवाज आउँदैन थियो। केवल मौनता, बाक्लो र भारी। अन्ना गएको पनि 6 महिना भइसकेको थियो। ती दुवैजनाले विश्वास गर्नुभन्दा अगाडि नै क्यान्सरले उनलाई समातेको थियो। एक क्षण उनीहरू बिदाको योजना बनाउँदै थिए, अर्को क्षण उनीहरू बिदाईको योजना बनाउँदै थिए। माइकल कहिलेकाहीँ ठूलो स्वरमा बोल्थ्यो। आफू अझै पनि उसको छेउमा बसेको जस्तो बहाना गर्थ्यो। उनले जबरजस्ती मुस्कुराउँदै सोधिन्, तपाईको दिन कस्तो रह्यो? कहिलेकाहीँ उसले उनको जवाफ लगभग सुन्ने गर्थ्यो। एक साँझ उसले कपहरू राख्यो, आफ्नो कुर्सीमा बस्यो र झ्यालबाट बाहिर हेऱ्यो। चिया चिसो भयो, अछुतो। बाहिरको आकाश नरम खैरो थियो, जुन उसले पहिले मन पराउने गर्थे। माइकलले आँखा बन्द गरेर मनमनै भने, मलाई तिम्रो याद आयो। जब उसले आँखा खोल्यो, उसले सोच्यो, एक सेकेन्डको लागि मात्र उसले अन्नालाई ढोकामा उभिरहेकी र उदासी मुस्कुराहट देखियो। तर त्यो केवल हावाले पर्दा हल्लाइरहेको थियो। तैपनि ऊ मुस्कुराए अनि एक्लै चिया पिए। हजुर, तपाईहरुलाई यो छोटो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेख्नुहोला र मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै यस्तै हृदयस्पर्शी कथाहरू हेर्नको लागि, सुन्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।